गिभिङ ब्याक पडकास्टको पैसाको सवालमा आज हामी किन नेपालीहरूले युट्युब च्यानल खोल्नुपर्छ भन्ने कुरा म आज बुझाउँदैछु। तपाईँहरूले अलरेडी टिकटकहरू चलाउँदै आउनुभएको छ, सबैजनाले फेसबुकमा पनि एकदमै एक्टिभ हुनुहुन्छ, युट्युबमा पनि टन्नै मान्छेहरू हुनुहुन्छ। यो भिडियो चाहिँ उहाँहरूको लागि हो जसले चाहिँ युट्युब गर्नुभएको छैन र युट्युब किन असाध्यै इम्पोर्टेन्ट भएर आयो अहिलेको जमानामा, असाध्यै महत्त्वपूर्ण भएर आयो भन्ने कुरा म आज भन्दैछु, सिकाउँदैछु। र तपाईँले भिडियो बनाउन आउँदैन भने पनि कसरी बनाउने, किन बनाउने भन्ने कुरा म आज कुरा र छलफल गर्दैछु। सबैभन्दा पहिला बुझौँ कि युट्युब भनेको हामी सबैले युज गरिसक्यौँ, बुझिसक्यौँ युट्युब के हो हामीलाई थाहा छ। त युट्युबको एउटा महत्त्वपूर्ण कुरा के छ भने यो एउटा डेमोक्रेटिक प्लेटफर्म हो। डेमोक्रेटिक इन अ वे कि तपाईँले राम्रो कन्टेन्ट बनाउनु भयो, भिडियो बनाउनु भयो भने युट्युबले तपाईँलाई साथ दिन्छ है। र आज हामीले पैसाको सवाल गरिरहेको भएर पैसा फाइनेन्सियल पर्सपेक्टिभबाट किन इम्पोर्टेन्ट छ नेपालीहरूको लागि, अझै महत्त्वपूर्ण चाहिँ नेपालीहरूलाई किन साह्रै नै महत्त्वपूर्ण छ यो युट्युब र कन्टेन्ट क्रिएसन भन्ने कुरा हामी आज हेरौँ। सबैभन्दा पहिला बुझौँ, नेपाल भन्ने कुरा सधैँभरि गरिबका गरिब हो, न नेताले सोध्छ न कसैले सोध्छ। नेपालमा नेपालीले नेपालको लागि अथवा आफ्नो लागि आफैले सोच्नुपर्ने अवस्था छ हो। देशले नेताले सोच्ला भनेर बस्यो भने मान्छे बुढो भएर मरेर जान्छ, केही हुनेवाला छैन। त्यो हामीलाई अलरेडी थाहा छ, यसमा धेरै नजाऊँ। अब हामी आज के हेरौँ भने किन नेपालमा चाहिँ पोसिबल छैन र यो गर्नलाई, होइन? नेपाल भनेको र यस्तो जियो स्ट्राटेजिक लोकेसनमा भएको कन्ट्री हो। यहाँ चाइना छ, होइन? चाइना छ र यतापट्टि इन्डिया छ। हेर्नुहोस् है, चाइना र इन्डियाको कति छ पपुलेसन, यिनीहरूको जिडिपी कति छ, त्यो पनि लगभग हामीलाई थाहा छ, धेरै नै छ भनेर बुझौँ। म अहिले तपाईँहरूलाई कन्फ्युज गराउन चाहदिनँ। मैले के भन्न खोजिरहेको छु भने इन्डिया यत्रो ठुलो मार्केट भएको यहाँ इकोनोमी छ, चाइना यति धेरै ठुलो मार्केट भएको इकोनोमी छ। तर नेपालमा यहाँ बिचमा नेपाल छ, नेपाल एकदम तन्नम वर्षौँ वर्षसम्म गरिबका गरिब भनेर नेताले पनि असाध्यै हेललग्दो बनाएर हेर्ने देखाउने। र नेपालको यो वर्षको 2025 साल है, 2025 भनेको इङ्ग्लिस डेटमा चाहिँ नेपालको चाहिँ जिडिपी कति छ प्रति व्यक्ति आयो भने 2500 पनि छैन क्या डलर, भनेको 2 लाख, वर्षको 2 लाख मात्र कमाउँछ। क्या नि बिलिभ it, नेपालमा बस्ने मान्छेले जम्मा वर्षमा कमाउने भनेको औसत मान्छेले 2 लाख भनेको महिनाको लगभग त्यही 15, 16, 17देखि 18,000 भनेको 18,000 पैसा कमाएर कहिले उम्म लाग्छ त्यो मान्छे, होइन? उसको आफ्नो कस्ट अफ लिभिङ केही पनि त्यसले फुलफिल गर्न सक्दैन र फलस्वरूप धेरै मान्छे इन्डिया जान्छन् काम गर्नलाई र अरू अरू कन्ट्री पनि जान्छन्। हामीले अलरेडी थाहा छ कहाँ कहाँ जान्छन् भन्ने कुरा। त्यो पनि आजको महत्त्वपूर्ण कुरा होइन। आजको महत्त्वपूर्ण कुरा के हो भने यदि तपाईँ यो ठाउँबाट आउनुभएको छ, नेपालबाट आउनुभएको छ भने हामीले चाहिँ यो जेनेरेसन, हाम्रो जेनेरेसनलाई चाहिँ एउटा ल्याकिङ भनौँ न, सिक्ने सिकाउने र बुझ्ने बुझाउने कुराहरूमा ल्याकिङ भएको कुरा केही छ भने फाइनेन्सियल लिट्रेसी। फाइनेन्सियल लिट्रेसी त्यसैले आज हामी पैसाको सवाल गर्दैछौँ। फाइनेन्सियल लिट्रेसी यानि कि हामीले के काम गऱ्यौँ भने चाहिँ हामीलाई आम्दानी हुन्छ, के काममा हामीलाई आफ्नो स्किल बढायो भने हामीलाई आम्दानी हुन्छ है। धेरै कुराहरू छ आम्दानी गराउने बढाउने कुराहरूमा, त्यहाँ पनि धेरै फोकस नहौँ। आज सबैले गर्न सक्ने सबैसँग भएको इन्स्ट्रुमेन्ट टुलहरू युज गरेर कसरी पैसा कमाउने, किन पैसा कमाउने र यो पोसिबल छ र यसमा लाज मान्नुपर्ने, धाक मान्नुपर्ने केही पनि छैन। फर the long time धेरैजनाले हामीले युट्युबलाई एकदमै अन्डरस्टिमेट गऱ्यौँ, त्यसमा म पनि पर्न सक्छु किन युट्युब भन्ने एउटा चलन छ। तर तपाईँ यदि वेस्टर्न कन्ट्रीमा हुनुहुन्छ होइन, अथवा अरू कुनै विदेशमा हुनुहुन्छ भने तपाईँलाई इन्टरनेटको एउटा पावर इन टर्म्स अफ तपाईँको पर्सनल ब्रान्डिङ, कम्पनीको branding, whatever it is, YouTube लगायतका अरू कन्टेन्ट क्रिएसन, कन्टेन्ट बेस्ड प्लेटफर्महरूमा धेरै नै छ, इन्क्लुडिङ टिकटक है। त्यो भावनाले नेपालीहरू वर्षमा औसत गभर्मेन्टको आँकडा अनुसार औसतमा 2 लाख नै नकमाउने हो वर्षमा, एक वर्षमा है, एक वर्षको 2 लाख पनि नकमाउने नेपालभित्रै बसेर भने नेपाल के कुरामा चाहिँ गौरव भएर बस्ने, गरिब हुँदैमा गौरव भएर बस्ने, कमाउनेले त कमाइरहेछ, त कसरी कमाइरहेछ भनेदेखि नेपालबाट प्रड्युस भएको goods and services world wide distribute गर्ने, नेपालबाट चाइना पठाउने, इन्डिया पठाउने, अरू अरू कन्ट्रीमा पठाउने, त्यो पनि हुँदैछ, थोरै गुड्समा पर्छ त्यो। तर सर्भिसमा तपाईँको सर्भिस प्रडक्ट्समा के के पर्छ भनेदेखि अब तपाईँले गर्न सकिन्छ कि के, अब भनिसके अघि नै गभर्मेन्टले केही गर्दैन, स्थानीय सरकारले खासै हेर्नेवाला छैन, तपाईँको स्तर उन्नतिको लागि, आर्थिक उन्नतिको लागि हेर्नेवाला छैन भने तपाईँले गर्ने भनेको कन्टेन्ट क्रिएसन। टिकटकमा अलरेडी हुनुहुन्छ, म टिकटकमा धेरै एक्सपर्टिज राख्दिनँ, त्यसैले म बोल्दा पनि बोल्दिनँ। तर टिकटकबाट तपाईँले कमाउन सक्नुहुन्छ भने कमाउनुहोस्। तर म चाहिँ युट्युबलाई नै किन प्रायोरिटी दिनुहोस् भनेर भन्न चाहन्छु भने युट्युब भनेको चाहिँ लङ फर्म कन्टेन्टलाई मेच्योर्ड, लङ फर्म कन्टेन्टको बेसिसमा चाहिँ मेच्योर भएको एउटा प्लेटफर्म हो। र यसले चाहिँ अब किन युट्युबमा गर्न इम्पोर्टेन्ट छ भने नि, युट्युबमा कन्टेन्ट क्रिएसन भनेको it's not just like making video, एउटा रेकर्ड गरेर एडिट गरेर यतिकै हाल्दा नै हुन्छ होइन। हामीले युट्युबमा नेपालीहरूको धेरै पनि धेरै देखिन्छौँ। म एकचोटि युट्युबमा गएर देखाइदिन्छु यहाँनिर हो, नेपाली भनेर मैले हालेँ भने युट्युबमा यस्तो भिडियोहरू आउँछ। हेर्नुहोस् यो भिडियो हेर्नुहोस् है, भिलेज इन्भाइरोमेन्ट नेपाल भन्ने, आएर न कसले हाल्नु भएको हो, तर नेपाली भनेर हाल्ने बित्तिकै यस्तो भिडियोहरू आउँछ। Buff skin bone mix up soup recipe blah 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 हाल्नुभएको छ 40 मिनटको। यसको एकदमै धेरै भ्यू छ, 7 आवरमा 31K view है। मैले यो च्यानल चिनेको छैन, तर मैले के देखाउन खोजेको भनेदेखि कन्टेन्ट बनाउनुको लागि चाहिँ कुनै पनि स्पेसलाइजेसन चाहिँदैन, जे छ आफ्नो वरिपरि जे छ त्यो बनाउन सकिन्छ, एक नम्बर। दुई नम्बरमा भिडियो एडिटिङ गर्न पनि त्यति धेरै तपाईँले सिक्नु पर्दैन, सुरुमा तपाईँले मोबाइलबाट हालिदिनुहोस् है। म एकछिनमा भन्छु किन यो इम्पोर्टेन्ट छ। हेर्दाखेरि एकदम सामान्य कुरा गरेर जस्तो लाग्छ। नेपालको चाहिँ प्रति व्यक्ति आय बढाउनको लागि 3 करोड नेपालीले युट्युब बनाउनै पर्ने अवस्था छ। किन? मैले अघि भनिसकेँ, गभर्मेन्टले सरकारले तपाईँलाई हेर्नेवाला छैन, तपाईँले आफ्नो व्यवस्था आफै गर्न पर्ने भएको हुनाले के चाहिँ आफ्नो रिसोर्स छ, गर्न सकिने डुएबल के छ, त्यो काम गर्नुपर्ने अहिलेको अवस्था छ। ठिक छ। अब यसपछि हेर्नुहोस्, मैले यहाँ भिडियोहरू देखाउँदैछु। नेपाली भनेर हाल्ने बित्तिकै युट्युबमा यस्तो आउँछ। म लगइन पनि गरेको छैन, रेकमेन्डेसन पनि बाट पनि आएको होइन, यो सबै ब्राउज गरेर आएको हो है। सो यसको मतलब के हो भने नेपाली भनेर हाल्दाखेरि रिलेटेड कन्टेन्टहरू यसरी आइरहेको छ, तिजको गीतहरू चलेको लेटेस्ट गीतहरू सबै आइरहेको छ है। यहाँ हेर्नुहोस्, नेपालको रियल लाइफहरू देखाइरहेको छ। 1.3 मिलियन छ एक मन्थ अगाडि हालेको। हामीले डाइनामिक्स के देखिरहेको छौँ, कन्टेन्टको डाइनामिक्स यहाँ देखिरहेको छौँ, थरी थरीका कन्टेन्टहरू देखिरहेछौँ है। अब यो त भयो, युट्युबमा छ, यो कुरा पनि नयाँ होइन तपाईँको लागि, मैले बुझिसकेँ, किनकि तपाईँले यो भिडियो नै युट्युबमा हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ पडकास्ट भएको कारणले। तर कन्टेन्ट छैन, अब के बारेमा हाल्ने, म कुन निसमा हाल्ने, कुन जनरमा हाल्ने भन्ने तपाईँलाई पर्न सक्छ, पर्छ पनि। भने के गर्नुहोस् भनेदेखि अब यदि तपाईँ कम्फोर्टेबल हुनुहुन्छ, तपाईँलाई के गर्ने क्लियर कट आइडिया छ भने you can go and तपाईँले ब्रान्ड बनाउन सक्नुहुन्छ, आफ्नो युट्युबको च्यानलको ब्रान्ड बनाउन सक्नुहुन्छ। यदि त्यो पनि छैन भने तपाईँलाई आफ्नो नाममा पनि राख्न मन छैन भनेदेखि कुनै एउटा एनोनिमस हुन्छ नि, ऱ्यान्डम नाम राखेर भए पनि तपाईँले यस्तै भिलेज इन्टरटेनमेन्ट, नेचुरल लाइफ भनेर हाल्दा पनि हुन्छ र हाल्नुहोस् पनि भन्छु म है। त्यो किन इम्पोर्टेन्ट छ भने तपाईँ युट्युब भनेको एउटा अल्गोरिदम बेस्ड सफ्टवेयर हो, एउटा प्लेटफर्म हो है, इन्फ्रास्ट्रक्चर प्लेटफर्म हो। सो तपाईँले चाहिँ केही कुरा पाउनु भएन भने अहिले गर्मी महिना छ, खोलामा गएर खोलामा पानी बगिरहेको खिचेर हाल्दै पनि हुन्छ है। बगिरहेको नबोलिकन सिधै 1 घन्टाको त्यो भिडियो हाल्दा नै हुन्छ। किनभने म तपाईँलाई यहाँ गएर देखाइदिन्छु, रिभर भन्ने बित्तिकै कति आउँछ भिडियो हेर्नुहोस्, अनि त्यसको भ्यूहरू हेर्नुहोस्। ल हेर्नु, रिभर भनेर हाल्ने बित्तिकै है यहाँ केही छैन, 3 घन्टासम्म खोलाको ऊ छ, भिडियो छ, नथिङ is happening here, खोलाको साउन्ड मात्र छ, 1 मिलियन भ्यू छ है। यो भयो, यो एउटा कुरा भयो है। केही कुरा छैन भने घरमा हुनुहुन्छ, बाहिर निस्किन भ्याइँदैन, खोला पनि छैन वरिपरि पनि, घरमा के छ, फ्यान छ, फ्यान घुमिरहेछ, ओके नो प्रब्लम, फ्यान घुमेको भिडियो हालिदिनुहोस्। 1 घन्टासम्म फ्यान केही नबोलिकन फ्यान मात्र चलाएको भिडियो हालिदिनुहोस्। एकदम स्टुपिड सुनिन्छ है, तर यो एकदम जिनियस आइडिया हो। यो हेर्नुहोस्, old fashion fan good quality भनेर कुन चाहिँ हालेको छ, 6.9 मिलियन भ्युज है। ल यता हेरौँ, 9.2 मिलियन भ्यू 9 इयर्सको पर्फेक्ट फ्यान वाइट नोइज, 10 घन्टासम्म फ्यान चलाएर हालेको छ एउटाले है, सिलिङ फ्यान। थरी थरीको भिडियोहरू यहाँ देख्न सकिन्छ। र युट्युबमा जेनरली मैले बुझेको के हो भने 1 मिलियन भ्यू इक्वल्स $1000 है, त्यसरी बुझ्दा हुन्छ सालाखाला रूपमा। जस्तै यो तपाईँले 222K देख्नु भएको छैन, 1 मिलियन त पुगेको छैन भनेपछि यसको चाहिँ म्याक्सिमम् $200 यसले कमाएको छ यो भिडियोबाट भन्दा फरक पर्दैन एभरेजमा है। अब यसमा धेरै कुराहरू हुन्छ, म आज तपाईँहरूलाई कन्फ्युज गराउँदिनँ, I'm just keeping it simple. यहाँ 9.2 मिलियन छ, यसले लगभग 10,000 जति कमाएको हुनुपर्छ 9 वर्षमा है यो भिडियोबाट। सो अब coming to this bigger picture, पैसाको सवाल।
हामी चाहिँ पैसा कसरी कमाउने, पैसा कमाउन केही गर्न सकिएन, सरकारले रोजगार दिएन भनेर बसेछौँ, दिँदा पनि दिनेवाला छैन। यो वर्ष म पेसिमिस्टिक कुरा गरेको होइन, तर that is the truth. तपाईँलाई गभर्मेन्टले केही गर्नेवाला छैन है। त्यो कुरा चाहिँ रियालिटीलाई एक्सेप्ट गरेर अगाडि बढौँ। अब गभर्मेन्टले केही गर्दैन भने पनि नो प्रब्लम, हामी चाहिँ यो गर्न सक्छौँ है। हाम्रो आफ्नो क्यापेबिलिटी के छ त्यो अनुसारको भिडियोहरू, कन्टेन्टहरू हालेर युट्युबमा हाल्न सक्छौँ। युट्युबमा हाल्ने बित्तिकै तपाईँ यो नेपालीको हो भनेर युट्युबले भन्दैन। डेफिनेटली तपाईँ अब नेपालीमा बोल्नु भएको छ भने नेपालीलाई पठाउँछ, रेकमेन्ड गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो यस्तो भिडियोहरू हाल्दाखेरि पनि वर्ल्ड वाइड ग्लोबल कन्टेन्ट को रूपमा सबैलाई पनि जान्छ, फिडमा जान्छ, they will watch it है। त्यो एउटा छ। नेपालीमा धेरै कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ अलरेडी, जसले एकदमै राम्रो हाई क्वालिटी प्रोडक्सन गर्नुहुन्छ। आज मैले कुरा गरिरहेको हाई क्वालिटी प्रोडक्सन गर्ने अडियन्सलाई होइन, किनकि उहाँहरूलाई अलरेडी थाहा छ के हो, कस्तो हो, कसरी भिडियो बनाउने भनेर। मैले भन्न खोजेको चाहिँ कसैलाई पनि जसले युट्युबमा भिडियो मात्रै हेर्नुहुन्छ, बनाउनु हुँदैन भनेदेखि उहाँहरूको लागि चाहिँ यो भिडियो मैले बनाइरहेको हो है। अब $2000 छ वर्षमा कमाउने, अहिले गभर्मेन्ट सरकारको आँकडा अनुसार, सरकारको रेकर्ड अनुसार चाहिँ वर्षमा हामी 2000 कमाउँछौँ भनेदेखि हामीसँग रिसोर्स के छ त, गर्न सक्ने कुरा के छ? हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ। तपाईँहरूले गर्न सक्नुहुन्छ भने भेरी गुड, गर्नुहोस् है। तर गर्न सकिँदैन भने कन्टेन्ट क्रिएसनमा लाग्नुहोस्, ढिलो नगरिकन। किन? What is the end goal? Well, के हुन्छ भने नि, तपाईँको कन्टेन्ट क्रिएसनमा एउटा जनरमा, एउटा निसमा तपाईँ फोकस भएर लागिरहनु भएपछि तपाईँको त्यसमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ जुन चाहिँ सरकारले सिकाएको छैन, हाम्रो एजुकेसन सिस्टमले पनि सिकाएन। धेरै कुराहरू सिक्नुहुन्छ तपाईँले। के के सिक्नुहुन्छ म भन्छु। सुरुमा चाहिँ तपाईँले फर्स्टमा के हो भनेदेखि तपाईँले एउटा क्रिएसन कुरा नै सिक्नुहुन्छ। यो कुरा हामीले कहिले पनि एकदम अन्डर एस्टिमेट गरेर पनि सोचिरहेको हुन सक्छौँ। केही कुरा क्रिएट गर्नु भनेको कति ठुलो कुरा हो है। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी बच्चैदेखि नै सबैले पढ्ने भनेको पढेको के कुरा छ भनेदेखि यो एउटा फर्मुला छ है, एच स्क्वायर। एच स्क्वायर लेख्नलाई यहाँनिर अलिकति मिलिरहेको छैन, म यसरी लेख्छु, H square equals P square plus B square है। यो के हो त? अब म्याथको कुरा आयो, म्याथ मैले सिकाउन खोजेको होइन, मैले देखाउन खोजेको यो एउटा सबैले पढेको एसएलसी पास हुनुहुन्छ भने यो फर्मुला तपाईँले देखाउनुपर्छ। यो भनेको पाइथागोरसको थ्योरम हो। एगेन म्याथमा गइरहेको होइन, मैले के भन्न खोजिरहेको छु भने somebody created this formula, Pythagoras theorem भनेको पाइथागोरस भन्ने मान्छेले यो बनाए। पाइथागोरस को रहेछ म तपाईँलाई देखाइदिन्छु है। मैले किन यो क्रिएसनको पार्टसँग जोड्न खोजिरहेको छु, क्रिएसन है, यो कुरालाई मैले यहाँनिर जोड्न खोजिरहेको छु, म तपाईँलाई देखाउँछु। को हो त पाइथागोरस? पाइथागोरस भनेको एउटा ग्रिक फिलोसफर, म्याथमेटिसियन, को founder of Pythagorean movement. Greek बनाएछ। यहाँ हेरौँ, बर्न कहाँ छ, यहाँ हेर्नुहोस्, यो जिल्लामा, सरी यो ठाउँमा जन्मेको मान्छे रहेछ पाइथागोरस भन्ने है। नेपाल जस्तो छैन त्यो, नेपाल जस्तो छ है। धेरै वर्ष अगाडि, कति वर्ष अगाडि, अझ ब्याक गरेर यहाँ हेर्न सक्नुहुन्छ विकिपिडियामा पाइथागोरसको अर्ली लाइफ हेर्नु, 570 BC, Jesus Christ जन्मिनुभन्दा 570 वर्ष अगाडि नै यो जन्मिसकेको रहेछ यो मान्छे पाइथागोरस भन्ने। तर के गर्यो पाइथागोरस भन्नेले, यो कुरा त अब हामीले नेपालमा पनि कसैले अलरेडी यो रियलाइज गरेको हुनसक्छ, यो मिस्त्रीहरू, काठको काम गर्ने कर्मीहरूले उहाँहरूले रियलाइज गर्नुभएको हुनसक्छ यो कुरा। यस्तो यो भनेको यो फिनोमेनन के, यस्तो ट्रायङ्गल छ भनेदेखि ट्रायङ्गलको चाहिँ भनौँ न यो एच स्क्वायर भनेको यो मापन भनौँ न, यसमा धेरै अहिले डिटेलमा म्याथ पढाउनु खोजेको होइन, यो अलरेडी त कसैले इन्टुटिभली रियलाइज गरेको हुनसक्छ। तर पाइथागोरस भन्ने मान्छेले के गरिदियो भने उसले चाहिँ टक्क लाएर डकुमेन्ट गरिदियो, लेख्थ्यो है। क्रिएसन उसले थाहा पाए, ल ओके I'm gonna document it भनेर उसले लेख्थ्यो। लेखेपछि के भयो भने तपाईँको चाहिँ एकाडेमिक जर्नलमा, सरी एकाडेमिक कम्युनिटीले चाहिँ त्यसलाई एउटा रेस्पेक्टको रूपमा क्यारी ओभर गर्दै आयो। र आज हरेक कुनै पनि इनोभेसन भएको छ म्याथमेटिक्स, साइन्स, इन्जिनियरिङमा भनेदेखि पाइथागोरसको यो डकुमेन्टेड हुन त उसले नगरेको, पाइथागोरसले नगरेको भए अरू कसैले पत्ता त लाउँथ्यो। तर मैले के भन्न खोजेको भने उसको बेसिसमा जन्मेको यो H square equals P square plus B square भन्नेबाटै सबै यो साइन कोसाइन ट्यानहरू यहाँबाट डिराइभ हुन्छ है। बेसिक यहाँबाटै यसकै उसमा बेसिसमा चाहिँ डिराइभ हुने हो।
है। भनेको अहिले तपाईँको ओभरअल बिगर पिक्चरमा हेर्दाखेरि यो सानो फर्मुला जस्तो देखिए पनि यो क्रिएसनको पार्टमा, डकुमेन्टेसनको पार्टमा लागेपछि चाहिँ एउटा ह्युम्यानिटीले नै ठुलो बिग प्रोग्रेस गरेको छ है। त्यस्तै तपाईँले पनि कन्टेन्ट क्रिएसनमा लाग्नु भएपछि के हुन्छ भने तपाईँलाई पहिला तपाईँ एकदम बेरोजगार हुनुहुन्थ्यो, के गर्ने होला, केही आइडिया नभएर बसिरहनु भएको छ भनेदेखि अब तपाईँले क्रिएट गर्न थाल्नुभयो भने तपाईँलाई धेरै कुराहरू आफै तपाईँ इन्डिपेन्डेन्ट रिसर्च गर्न थाल्नुहुन्छ, इन्डिपेन्डेन्ट स्टडी गर्न थाल्नुहुन्छ। र म मेरो पर्सनल स्टोरी भन्छु, मैले 2014-15 देखि नै कन्टेन्ट क्रिएसन गर्छु भनेर मैले सोचेँ, एक दुईवटा ट्राई पनि गरेँ, तर मेरो पनि विकनेस के भयो भने कन्सिस्टेन्सी भएन है। 2014 मेरो आफूले 2008-9 देखि नै मैले फेसबुकहरू चलाउन थालेको, मेरो इन्टरनेटको एक्सेस थियो मलाई अर्ली। नेपालमा एकदमै रेयर हुन्छ नि, टप 5% मान्छेमा म पर्छु होला जसले इन्टरनेटको एक्सेस पाउनुभयो अर्ली, धेरै अगाडिको कुरा गरेको मैले है। हो, म 5% मान्छे पपुलेसनको इन्टरनेट एक्सेसमा हुँदाखेरि पनि म अहिले एज अ कन्टेन्ट क्रिएसन बल्ल मैले सिरियसली लागेर अरूलाई पनि सिकाउने सिक्ने कुराहरूमा म जोड गरिरहेको छु फ्रम अ फाइनेन्सियल इन्डिपेन्डेन्स पर्सपेक्टिभबाट है। अब यहाँ मैले के कुरा जोड्न खोजिरहेको छु भने अघि हामीले हेऱ्यौँ नेपाल चाहिँ एउटा सानो देश भए पनि ठुल्ठुलो इकोनोमीको बिचमा छ भनेदेखि नेपालबाट क्रिएट भएको तपाईँको कन्टेन्ट चाहिँ ग्लोबल मार्केटमा सिधै युट्युबले चाहिँ फालिदिइरहेछ। अब तपाईँले physical product goods and service बनाउनु भयो भने के हुन्छ भने तपाईँको कस्टम, इम्पोर्ट, एक्सपोर्ट दुनियाँ लफडा छ, एउटा जेनरल मान्छे, कमन मान्छेले त्यो गर्न सक्ने फ्रिक्सन धेरै हुन्छ र ब्यारियर टु इन्ट्री धेरै हुन्छ। तर कन्टेन्ट बनाउनु भयो भने के हुन्छ भने तपाईँले एउटा भिडियो जहाँसुकै बसेर बनाए पनि तपाईँले ग्लोबल अडियन्समा, ग्लोबल मार्केटमा सजिलै पुग्न सक्नुहुन्छ। एक नम्बर। दुई number, after you reach the global market, global market भनेको ग्लोबली बस्ने नेपाली मार्केट पनि हुनसक्छ, नो प्रब्लम। त्यहाँबाट तपाईँले नेपाली आफ्नो अडियन्स र कस्टमर, फ्युचर कस्टमर केटर गर्न थाल्नुहुन्छ। त्यति मात्र नभएर के हुन्छ भनेदेखि तपाईँले अब बिस्तारै कन्टेन्ट क्रिएसनमा लाग्नु भएपछि के हुन्छ, what is working, के काम गरिरहेको छ, के काम गरिरहेको छैन त तपाईँको क्रिएसनमा, प्रोडक्सनमा भन्ने कुरा तपाईँको एउटा एनालिटिकल स्किल डेभलप हुन्छ है। अब एनालिटिकल स्किल किन डेभलप हुन इम्पोर्टेन्ट छ भने तपाईँ क्यालकुलेटिभ भएर सोच्न थाल्नुहुन्छ है। क्रिएसन गर्यो, यसले काम गरिरहेको छ छैन भने क्यालकुलेटिभ भएर सोच्नुहुन्छ। अब तपाईँले केही कुरा केही टाइममा लगाउँदै हुनुहुन्छ, आफ्नो समय, एफोर्ट, एनर्जी, इमोसन लगाउँदै हुनुहुन्छ भने त्यो तपाईँलाई त्यसको अपर्च्युनिटी कस्टको पर्सपेक्टिभबाट बुझ्न थाल्नुहुन्छ। यदि मलाई तपाईँलाई चाहिँ तपाईँले आफूलाई सोच्न थाल्नुहुन्छ कि यो कुरामा मलाई टाइम लगाएर मलाई फाइदा छ कि छैन, होइन, अब यो टाइममा मैले अरू के काम गर्न सक्छु भने त्यो एउटा वर्दिनेस तपाईँको अपर्च्युनिटी कस्टको पोइन्ट अफ भ्यूबाट तपाईँले एनालिसिस गर्न थाल्नुहुन्छ। र यो चाहिँ हाम्रो एउटा स्कुल सिस्टमको पनि बिगेस्ट ग्याप हो। यो एनालिटिकल माइन्डसेट हामीले डेभलपै गर्न नसकेको छैन स्कुलको सिस्टमले, एजुकेसनले। तपाईँ डिग्री, पिएचडीलाई त म त्यति भन्दिनँ किन मैले आफैले पिएचडी गरेको छैन, तर मैले अहिले जहिलेसम्म जतिसम्म मैले देखेको छु, पढेको छु, ब्याचलरसम्म, मास्टर्स डिग्रीसम्म गर्नेहरूलाई पनि एनालिटिकल स्किल एकदमै कम हुन्छ है। त्यसो भए हुनाले तपाईँ जब क्रिएसन गर्न थाल्नुहुन्छ, युट्युबबाट तपाईँले सिक्न थाल्नुहुन्छ, अरूले के गरिरहेको छ तपाईँले रिसर्च गर्न थाल्नुहुन्छ र तपाईँ अलिक अझ बढी एनालिटिकल बन्न थाल्नुहुन्छ, तपाईँ डाटाहरू हेर्न थाल्नुहुन्छ। सो एनालिटिकल तपाईँ जब बन्न थाल्नुहुन्छ तब त्यहाँबाट ग्रोथ सुरु हुन्छ क्या। तपाईँको आफ्नो पर्सनल ग्रोथ हुन्छ कि फ्युचरको ग्रोथ हुन्छ कि whatever it is, that's where you start growing. दुई नम्बर। तिन नम्बरमा हाम्रो अर्को एउटा जति पनि देखिन्छ मार्केटमा प्रोडक्टहरू, गुड्स एन्ड सर्भिस देखिन्छ, प्रोडक्सन क्वालिटी एकदमै लो हुन्छ है। अब अहिले म सर्भिसमा जाँदिनँ, म गुड्समा कुरा गर्छु। गुड्स भनेको के हो? अहिले तपाईँ विदेशमा हुनुहुन्छ भने पनि के हुन्छ भने तपाईँ कतै गएर हेर्नुभयो भने नेपाली उत्पादनको चाहिँ कस्तो प्याकेजिङदेखि लेबलिङदेखि के नपुगेको के नपुगेको, त्यो चार्मै नभएको जस्तो, एउटा करिजमै नभए जस्तो फिल हुन्छ। त्यो किन हुन्छ भनेदेखि हामीले त्योभन्दा बेटर कुरै देखेको छैनौँ। नेपालमा त के हुन्छ भने कुनै एउटा प्याकेजिङ गरेर बजारमा पठाइदिनु पायो भने that is a huge achievement already, किनकि नेपालमा त्यति गर्न धेरै ठुलो गाह्रो कठिनाइ छ होइन। तर जब तपाईँ आफ्नो प्रोडक्सन गरेर, क्रिएसन गरेर, भिडियो नै होस्, क्रिएसन गरेर तपाईँ जब फाल्न थाल्नुहुन्छ, एनालिसिस गर्न थाल्नुहुन्छ, मान्छेहरूले तपाईँले भिडियो हेर्नुहुन्छ अथवा हेर्नु हुँदैन, तपाईँ जब त्यो फेजमा पुग्ने भएपछि सोच्न थाल्नुहुन्छ, ओके मेरो के कुरा चाहिँ भइरहेको छैन भनेर एनालिसिस गर्न थाल्नुहुन्छ। एनालिसिस गरेपछि ओके यसलाई चाहिँ अझै बेटर बनाउनलाई के गर्नुपर्छ त मैले भनेर तपाईँले एउटा फिडब्याक लुप आफूले आफूलाई क्रिएट गर्नुहुन्छ र त्यो लर्निङ प्रोसेसमा जानुहुन्छ है। How can I supply more of my goods भनेर तपाईँ सोच्नुहुन्छ ल। अथवा यसमा पनि के हुनसक्छ, यसमा पनि तपाईँको चाहिँ गुड्स मात्र नभएर सर्भिस पनि हुनसक्छ, भिडियो नै हुनसक्छ है, सर्भिस नै हुनसक्छ नि होइन, किन नहुनु, सर्भिस पनि हुनसक्छ। यसलाई मैले यता हटाइदिएँ हो, सर्भिस पनि हुनसक्छ, गुड्स पनि हुनसक्छ। यदि सर्भिस छ भने अब गुड्स र सर्भिस एकछिन गुड्सलाई नसोचौँ, सर्भिसलाई सोचौँ। यदि सर्भिस तपाईँले चाहिँ सर्भिस एन कि तपाईँले युट्युबमा चाहिँ एउटा कुनै जानकारीमूलक अथवा न्युजकै जनरमा तपाईँले भिडियो बनाउन थाल्नुभयो भने यो पनि एउटा सर्भिस भयो होइन। सर्भिस चाहिँ अब how to make better service, ताकि तपाईँको चाहिँ बेस्ट अफ the best होस् भन्ने तपाईँले आफ्नो एउटा एनालिसिस यो एनालिटिकल लुपमा लानुहुन्छ र सोच्न थाल्नुहुन्छ, ओके मैले कसरी बेटर गर्न सक्छु भनेर। जब तपाईँ यो फिडब्याक लुपमा जानुहुन्छ, क्रिएसन, एनालिसिस, प्रोडक्सन, अनि त्यसपछि फिडब्याक लुप गरेर फेरि अझै बेटर गरेर इटरेट गर्न थाल्नुहुन्छ, त्यहाँबाट तपाईँ ग्रो हुन थाल्नुहुन्छ। Very good, that's what I wanted to explain. यति गरिसकेपछि मान्छे जब यो फेजबाट तपाईँ एन्ड टु एन्ड गर्न थाल्नुहुन्छ, तपाईँले आफैले फिगर आउट गर्नुहुन्छ how to earn more. ताकि अहिले नेपालको चाहिँ एभरेज जिडिपी कति छ, म यहाँ देखाउँदैछु नेपालको जिडिपी, सरी यो त कन्ट्रीको जिडिपी भयो, पर क्यापिटा हानु गुगलमै हानिरहेको छु मैले है, आइएमएफको डाटाहरू छ, म त्यहाँ पनि गइनँ। र नोमिनल जिडिपी हेर्नुहोस्, यहाँ जम्मा 1460 छ, जिडिपी पर क्यापिटा भनेको यति छ है, यो पनि इम्पोर्टेन्ट छैन। नोमिनल पर क्यापिटा हेर्नुहोस् यहाँ। र अस्ति भर्खर बजेट भाषण भएको थियो, बजेट भाषणमा के भनिएको छ भने लगभग 2000 कमाउँछ नेपालीले डलर। Bro come on man, 2000 डलरले के गरी खान पुग्छ नेपालमा? अथवा कहीँ बसेर पनि 2000 डलर खान पुग्छ, बस्न पुग्छ, कोठा भाडा तिर्न पुग्छ, बच्चा पढाउन पुग्छ? पुग्दैन। सो this is nonsense. तपाईँले कुनै पनि केही काम गरेर 2000 डलरले महिनाको 10,000, 20,000, 15,000ले केही हुनेवाला छैन। त्यसको लागि के गर्नु, गभर्मेन्टभन्दा बाहिर गएर सोच्नु पऱ्यो तपाईँले, how to do things smartly भनेर सोच्नु पऱ्यो है। त्यसको लागि मैले आज यो भिडियो बनाएँ, भिडियो मात्र होइन यो पडकास्ट बनाएँ। तपाईँले यसरी सोच्नुहोस्, आफ्नो वरिपरि जे छ केही देखिएन भने ढुङ्गाको मात्र भिडियो बनाएर हाल्नुहोस्। एउटा सानो ढुङ्गा छ बाटोमा भनेदेखि बाटोमा मान्छे हिँडिरहेको, मान्छेको सिधै फोटो खिच्नु भएन, तर मान्छेको हेर्नुहोस् यहाँ पिपुल वाकिङ the road भनेर युट्युबमा हान्यो भने यस्तो आउँछ है त, वाकिङ इन रोड भनेर म एउटा हाल्छु है त, ऱ्यान्डम। ल हेर्नुहोस् यहाँ 85K view छ हो, 4 इयर्समा 161 छ, केही पनि छैन, जसलाई मान्छे हिँडिरहेको छ यसमा है। म यो म्युट गर्छु, कपिराइट लाग्ला फेरि है। यहाँ धेरै थरीको देखिन्छ, ए केही गरेको छैन, क्यामेरा राख्दैछ, मान्छे हिँडिरहेछ, नो प्रब्लम। त्यस्तै गरी यहाँ हेर्नुहोस्, नेपालको हिमालयन भिलेज भनेर एउटाले हालेछ गाउँको भिडियो, ठिक छ, भेरी गुड, I'm happy. जस्तो छ त्यस्तो देखाइदिएछ, एटलिस्ट प्रोडक्टिभ उसमा मान्छे गएको छ, यहाँनिर यहाँ देखिन्छ, राम्रो गरिरहेको छ भिडियोले, 650K like छ है। अब यो भिडियो नेपालीले मात्रै हेर्छ भन्ने होइन, सबैले हेर्छ नि त, संसारभरिको मान्छेले हेर्छ, ए नेपालमा यस्तो रहेछ भनेर हेर्छ, नो प्रब्लम, हेरोस्, जे छ नेपालमा त्यही हो। अब इन्डियाको पनि त्यस्तो छ है, हेर्नुहोस् यहाँ इन्डियाको नि कुन चाहिँलाई हालेछ, रियल लाइफ इन्डिया भनेर यसरी भिडियो बनाएर हालेछ। सो मैले के मात्र भन्न खोजेको भने हामीले यति गर्दाखेरि यो गरिबीबाट उम्किन्छ भने किन नगर्ने, किन ट्राई नगर्ने, गरेर हेर्नुहोस् है। अनि यो गर्दाखेरि चाहिँ तपाईँले एउटै टाइपको भिडियोहरू क्याटेगोरीमा हाल्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने एक वर्षसम्म हाल्नुहोस्, अनि then we talk. Thank you so much for watching and listening. Thank you so much for joining Giving Back podcast. म फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि पैसाको सवाल सुनेर साथ दिनुभएकोमा धन्यवाद।